अब यिनीहरूलाई न्याय दिलाउनु पर्छ और तिनीहरूलाई जेल हाल्नुपर्छ या धेरै सजाय हुनुपर्छ तिनीहरूलाई।
दोषी शिक्षकहरूलाई सम्बन्धित विद्यालयलाई कडाभन्दा कडा अहिलेको यो प्रशासनले कारवाही गर्नुपर्दछ।
जुन जुन हिसाबले पक्राउ भएको एमाउन्ट छ, यत्रो यत्रो एमाउन्ट बोकेर हिँड्ने भनेपछि यिनीहरू प्रोफेसनल जुवाडे हुन सक्छन्।
दरबन्दीमा भएको साथीहरूको यहाँ पोस्टिङ भएर सौरा भएर आउनु भएको छैन, समस्या चाहिँ त्यो हो।
कसरी काम गर्ने?
कामको चापाचाप भइरहेछ।
2-3 महिनादेखि लोड सेडिङ चरम रूपमा लापरवाही देखिएको छ।
विद्युतको त अत्यन्तै धेरै समस्या छ।
2 दिनसम्म 3 दिनसम्म पनि लगातार लाइन जान्छ।
नमस्कार। भनिन्छ राजनीतिमा स्थायी मित्र र शत्रु कोही पनि हुँदैनन्। हाम्रो राजनीतिक अभ्यासले पनि ठ्याक्कै यही परिभाषित गरिदिएकै छ। एक अर्कालाई वर्ग शत्रु ठान्नेहरू अहिले सरकार र संसदमा मात्रै होइनन्, चिया डिनर गफमा मस्त व्यस्त भइरहँदा हिजोका दोस्तीहरूबीच दुश्मनी चलिरहेको छ। हाम्रो राजनीतिक अभ्यासले पनि ठ्याक्कै यही परिभाषा गरिदिएकै छ। एक अर्कालाई वर्ग शत्रु ठान्नेहरू अहिले सरकार र संसदमा मात्रै होइनन्, चिया डिनर गफमा मस्त व्यस्त भइरहँदा हिजोका दोस्तीहरूबीच दुश्मनी चलिरहेको छ। अहिलेको शासन व्यवस्था परिवर्तन गर्ने उद्घोषसहित 10 वर्षे सशस्त्र युद्ध पनि चल्यो। 17,000 बढीले ज्यान गुमाए। 12 बुँदे सम्झौता हुँदै बनेको राजनीतिक सहमतिको आडमा राजतन्त्र गयो, गणतन्त्र आयो। तर यतिका वर्षसम्म देश र जनताले परिवर्तन पाए भन्दा फेरि उही युद्धको त्रासदी किन? आखिर विगत जस्तै पटक पटक सरकार फेरिए, रामेको ठाउँमा श्यामेहरूले अवसर र पहुँच पाए, तर जनताका शास्ति, समस्या, गुनासाहरू उही र उस्तै हो। यही असन्तुष्टिको फाइदा उठाइरहेको छ सरकारबाट प्रतिबन्धित नेत्र विक्रम चन्द विप्लव समूह र दबाउने दाउमा छन् गृहमन्त्री रामबहादुर थापा बादल। यसैको परिणाम हो भोजपुरमा प्रहरी जवान सञ्जीव राई र विप्लवका ओखलढुङ्गा इन्चार्ज निरज कुमार राई हत्या प्रकरण। विप्लव कमरेड बम र बारुदले विकास होइन विनाश निम्त्याउँछ भन्ने हामीले भन्नै परेन, तपाईलाई नै थाहा भएकै कुरा हो। अर्कोतर्फ जताततै अस्तव्यस्तता व्यवस्थापन गर्न नसकेको सरकार असन्तुष्टिलाई आतंककारी जसरी प्रतिबन्ध लगाउँछ, शान्तिपूर्ण रूपान्तरणलाई अशान्त बनाउन सरकार स्वयंको भूमिका पनि कम छैन। हिजोको दमनबाट उत्पन्न असामान्य अवस्थाको पीडा सबैभन्दा बढी देश र जनताले भोगे। विप्लव समूहसँग केही असन्तुष्टि र माग होलान्, यसको निकास हतियार बन्द प्रतिशोधबाट होइन, संवाद र छलफलबाटै खोजिनुपर्छ। भोजपुरमा देखिएको हतियार बन्द प्रतिशोध रोक्न दुवै पक्ष गम्भीर बन्नै पर्छ। तत्कालका लागि यो क्षति पक्ष र विपक्षमा बाँडिएला, तर समग्रमा देशको साझा क्षति हो। अब प्रतिशोध होइन, सोच बदलौँ, स्वार्थ होइन, देश र जनताका लागि निकास सोचौँ। अब भने होइन भने फेरि हिंसाको बाटो हिँडेर अग्रगमन होइन, हामी कदम कदममा पछाडि परिरहनेछौँ। अब गफ गर्ने होइन, यी यावत समस्याको समाधान तपाईँ हामीले हाम्रै पालामा खोज्नु छ। आउन सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक।
अब यिनीहरूलाई न्याय दिलाउनु पर्छ और तिनीहरूलाई जेल हाल्नुपर्छ या धेरै सजाय हुनुपर्छ तिनीहरूलाई।
दोषी शिक्षकहरूलाई सम्बन्धित विद्यालयलाई कडाभन्दा कडा अहिलेको यो प्रशासनले कारवाही गर्नुपर्दछ।
जुन जुन हिसाबले पक्राउ भएको एमाउन्ट छ, यत्रो यत्रो एमाउन्ट बोकेर हिँड्ने भनेपछि यिनीहरू प्रोफेसनल जुवाडे हुन सक्छन्।
दरबन्दीमा भएको साथीहरूको यहाँ पोस्टिङ भएर सौराभरि आउनु भएको छैन कि समस्या चाहिँ त्यो हो।
कसरी काम गर्ने?
कामको चापाचाप भइरहेछ।
2-3 महिनादेखि लोड सेडिङ चरम रूपमा लापरवाही देखिएको छ।
विद्युतको त अत्यन्तै धेरै समस्या छ।
2 दिनसम्म 3 दिनसम्म पनि लगातार लाइन जान्छ।
स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी कञ्चनपुरमा प्रधानाध्यापक र शिक्षकबाट कुटिँदा एक विद्यार्थीको मृत्यु, काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा चलिरहेको जुवाको खुलासा, अवैधानिक क्रसर बारेको नयाँ फलोअप रिपोर्ट, वैदेशिक रोजगार विभागको खबर अनुगमन र रूपन्देहीमा बिना जानकारी विद्युत कटौतीबारे जनगुनासोसहित उपस्थित भएका छौँ। प्राइम टाइम्स टेलिभिजनको स्टुडियोबाट लाइभ। तपाईसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीसँग टेलिफोन नम्बर 014489962मा फोन गर्न सक्नुहुनेछ। केही समयपछि स्काइप तथा भाइबर मार्फत पनि आम दर्शकमाझ सिधा जोडिने प्रयासमा जुटिरहेका छौँ हामी। अब पहिलो विषयको कुरा गरौँ। घर पछिको सुरक्षित स्थान भनेकै विद्यालय हो, तर पछिल्लो समय विद्यालयमा बालबालिका असुरक्षित बन्दै गइरहेका छन्। कञ्चनपुरको भीमदत्त नगरपालिका 17 मजगाउँ स्थित महाकाली बाल विद्यालयका छात्र माधव कलौनीको प्रधानाध्यापक तथा शिक्षकको कुटाइबाट उपचारका क्रममा मृत्यु भएको छ। विद्यार्थीको मृत्युपछि जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले 4 जना शिक्षकलाई नियन्त्रणमा लिएको छ। कञ्चनपुर सहकर्मी दिल्लीराज पन्तले पठाएको यो विशेष रिपोर्ट अबका क्रममा।
भनिन्छ घरपछि बालबालिकाका लागि सुरक्षित स्थान भनेकै विद्यालय हो। तर पछिल्लो समय विद्यालयमा विद्यार्थीहरू असुरक्षित मात्र बनेका छैनन्। विद्यालयकै शिक्षक शिक्षिकाले दिने यातनाका कारण अनाहकमा ज्यान गुमाउन बाध्य भइरहेका छन्। केही दिनअघि ललितपुरका एक विद्यार्थीले शिक्षक शिक्षिकाबाट माया नपाएको भन्दै आत्महत्या गरेको घटना सेलाउन नपाउँदै अर्का एक विद्यार्थीले शिक्षक शिक्षिकाले दिएको यातनाकै कारण ज्यान गुमाएका छन्। कञ्चनपुर भीमदत्त नगरपालिका 17 मझगाउँ स्थित महाकाली बाल विद्यालयको कक्षा 9मा अध्ययनरत छात्र माधव कलोनीलाई असार 13 गते विद्यालय बाहिर साथीभाइसँग झैझगडाको विषयलाई लिएर विद्यालयका प्रधानाध्यापक सहितका शिक्षकले कुटपिट गरेपछि घाइते भएका उनको सीमावर्ती भारतको राममूर्ति अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। मृतक कलोनीलाई विद्यालयका प्रधानाध्यापक यशोदा जोशी, शिक्षकद्वय लक्ष्मण दत्त भट्ट, हर्क जागरी र दुर्गा दत्त पाठकले कुटपिट गरेका हुन्। विद्यालय बाहिर साथीभाइसँग झैझगडाको विषयमा विद्यालयका प्रधानाध्यापकले असार 13 गते कलोनीलाई विद्यालय परिसरभित्र कुटपिट गरेका थिए। कुटपिट लगत्तै प्रधानाध्यापकले कलोनीका बाबुलाई फोन गरेर छोरालाई लिन आउन बोलाए। जब कलोनीका बाबु विद्यालय पुगे, छोराको टाउको, छातीमा चोट र बायाँ खुट्टा भाँचिएको थियो। विद्यालयका प्रहरीले तपाईँको छोराले ठुलो गल्ती गर्यो, लैजानुहोस् भन्दै नाबालक छोरा भएकाले प्रहरीमा उजुरी नदिनुहोला भन्दै कलोनीलाई बाबुको जिम्मा लगाएका थिए। कलोनीले विद्यालयका अन्य साथीभाइसँग पनि कुटपिट गर्ने, झैझगडा गर्ने र खुकुरी समेत प्रहार गर्ने जस्ता क्रियाकलाप गरेकाले उनलाई विद्यालयको निकाला गरिदिएको बताउँदै उनको ट्रान्सक्रिप्ट सर्टिफिकेट र क्यारेक्टर सर्टिफिकेट समेत अभिभावकलाई दिएको थियो।
प्रहरी शिक्षकको कुटाइबाट घाइते भएका कलौनीलाई तत्कालै डडेलधुराको उपक्षेत्रीय अस्पतालमा उपचार गराइए पनि त्यहाँ उनको खुट्टामा प्लास्टर गरेर थप उपचारका लागि अस्पतालले उनलाई रिफर गरेपछि परिवारले उनलाई बुधबार महाकाली अञ्चल अस्पतालमा उपचारका लागि ल्याएका थिए। त्यहाँ पनि उनको उपचार हुन नसकेपछि थप उपचारका लागि नेपालगञ्ज शिक्षण अस्पताल हुँदै भारत स्थित राममूर्ति अस्पतालमा उपचार गराइराखेका उनको मृत्यु भएको हो। कलौनीको मृत्युपछि उनको परिवार शोकमा डुबेको छ।
मेरो त्यहाँ कोही मेरा ठाउँ त मेडमले हराइदियो। स्वतः गेदा पालिकी नै रहेछ।
घटना लगत्तै प्रहरीले प्रिन्सिपल यशोदा जोशीसहित 4 जना शिक्षकलाई नियन्त्रणमा लिएको छ। यता पीडितका आफन्तले दोषीलाई कडाभन्दा कडा कारवाहीको माग गरेका छन्।
अब यिनीहरूलाई न्याय दिलाउनु पर्छ और तिनीहरूलाई जेल हाल्नुपर्छ या धेरै सजाय हुनुपर्छ तिनीहरूलाई।
दोषी शिक्षकहरूलाई सम्बन्धित विद्यालयलाई कडाभन्दा कडा अहिलेको यो प्रशासनले कारवाही गर्नुपर्दछ।
पछिल्लो समय विद्यालयमा विद्यार्थीमाथि यसरी बारम्बार भइरहेका यस्ता घटनाले हाम्रो शिक्षा प्रणालीमाथि नै गम्भीर प्रश्न उब्जाएको छ। सरकारले दण्डरहित र बालमैत्री शिक्षाको नारा दिएको वर्षौं बितिसक्दा पनि ती सबै फगत गफ मात्रै बनिरहेका छन्।
जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले प्रधानाध्यापक यशोदा जोशीसहित 4 जना शिक्षकलाई पक्राउ गरेको जानकारी दिएको छ र यो घटना विषयमा हामीले कञ्चनपुरका प्रहरी प्रमुखसँग जो जनक पाण्डेसँग सम्पर्कको प्रयास गरिरहेका छौँ र यति बेला मलाई जानकारी भएसम्म सम्पर्क हुन सकेको छैन। यस विषयमा हामी पछिल्लो विषयमा थप जानकारी लिनेछौँ टेलिफोन संवाद सुरु भयो भने। र जो विद्यार्थीको एउटा हत्या भएको छ त्यो पनि शिक्षकद्वारा, कस्तो विडम्बना। दोषीमाथि कडाभन्दा कडा कारवाही गरिनुपर्छ र छानबिन निष्पक्ष रूपमा अगाडि बढाउनुपर्छ भन्ने हामी माग पनि यहाँबाट गर्न चाहन्छौँ। सम्पर्क भयो भने हामी फेरि कुराकानी गर्नेछौँ। यति बेला कोही हाम्रो दर्शक गुनासोको लागि अथवा समस्याका लागि आउनुभएको छ, को हुँदै हुनुहुन्छ हामी स्वागत गर्न चाहन्छौँ। यहाँलाई स्वागत छ कार्यक्रम जनताको इजलासमा। पक्कै पनि टेलिफोन विच्छेद भएको छ र कोही श्रोता पुनः सम्पर्कमा आउनुभयो भने। हेलो, नमस्कार,
नमस्कार हजुर,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म भक्तपुर चाङ नगरपालिका वडा नम्बर 5बाट हरिबहादुर गिरी बोल्दैछु हजुर।
तपाईँको गुनासो अथवा समस्या के हो छोटकरीमा बताइदिनु न हामीलाई।
मेरो यो मठहरू सम्बन्धी र यो मानिसको ज्याजाति सम्बन्धी यो गाउँमा यस्तो भइरहेछ, मालपोत कार्यालय सम्बन्धी मसित सम्पूर्ण प्रमाण छ, हजुरहरूलाई देखाउन पाए हुन्थ्यो भन्नेमा छु हजुर।
हुन्छ, जानकारीका लागि धन्यवाद। तपाईँले आफ्नो जुन कागजात डकुमेन्ट छ त्यो डकुमेन्टसहित हाम्रो कार्यालयमा आउनुहोला र तपाईँलाई हामी सक्दो मद्दत गर्नेछौँ र हामीले जुन तपाईँले भन्नुभएको छ त्यो डकुमेन्टको आधारमा पनि हामीले निरन्तर रूपमा फलोअप गर्नेछौँ। अहिलेलाई भने बिदा दिन चाहन्छु म। हस्, धन्यवाद यहाँलाई। पक्कै पनि गुनासो गर्दै हुनुहुन्थ्यो र मालपोत कार्यालय लगायत जग्गाको विषयमा उहाँले कुरा गर्दै हुनुहुन्थ्यो। यस विषयमा हामी निरन्तर रूपमा फलोअप गरिरहनेछौँ। अब अर्को विषयका कुरा गरौँ। भनिन्छ नखेलौँ जुवा र तास, धनको नाश जीवनको वनवास। तर यहाँ यो गीत पालना भएको देखिएन। काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा मोबाइल टिम नै बनाएर घुम्ती जुवा चलिरहेको एक गिरोह ललितपुरको एक रिसोर्टबाट पक्राउ परेको छ। को को जुवा खेल्दै र खेलाउँदै थिए त, हेरौँ यो रिपोर्ट।
उपत्यकाका विभिन्न स्थानमा मोबाइल टिम बनाएर घुम्ती जुवा सञ्चालन गर्दै आइरहेका सोम लामाको जुवाखोरामा प्रहरीले छापामारी 7 जुवाडेलाई पक्राउ गरेको छ। केही दिन यता उपत्यकाका विभिन्न स्थानमा मोबाइल टिम बनाउँदै घुम्ती जुवा सञ्चालन गर्दै आइरहेको विशेष सुराकी पाएको प्रहरीले सोमबार गोदावरी क्षेत्रमा घुम्ती जुवा सञ्चालन भइरहेको सूचना पाएको थियो। लगत्तै महानगरीय प्रहरी वृत्त सातबाटका प्रहरी नायब परीक्षक गौतम मिश्रको नेतृत्वमा खटेको टोलीले ललितपुरको गोदावरी नगरपालिका वडा नम्बर 3 मा रहेको वृन्दावन रिसोर्टमा जुवा खेलिरहेको अवस्थामा छापामारी रिसोर्टका कर्मचारी सनोज नेपाली सहित 8 जनालाई पक्राउ गरेको हो। पक्राउ परेका जुवाडीहरूको साथबाट 10,85,000 नगद, जुवा खेल्न प्रयोग भएका 16 थान कौडा, 8 थान चकटी र मण्डी समेत प्रहरीले बरामद गरेको छ।
पक्राउ पर्नेमा दोलखा सैलिङ्गेश्वरी 4 घर भएका वर्ष 36 का बाबुराम तामाङ, रामेछाप मन्थली 3 का वर्ष 32 का मिनबहादुर खत्री, नुवाकोट विद्युत नगरपालिका वर्ष 55 का शम्भु पाण्डे, नुवाकोट 9 का गोपाल प्रसाद पाण्डे, गोर्खा सिरानचोक गाउँपालिका वर्ष 32 का कुमार लामिछाने, गोर्खा अजिरकोट 4 का 42 वर्षका मदन बाबु दबाडी, ललितपुर 24 झापाखेलका वर्ष 45 का विनोद प्रसाद घिमिरे र ललितपुर गोदावरी नगरपालिका वडा नम्बर 3 का वर्ष 25 को सनोज नेपाली रहेका छन्।
अब यसमा हामी अरू थप अनुसन्धान गर्दैछौँ। योभन्दा पहिला अन्य ठाउँमा पक्रिएका जुवाहरूमा को को मान्छेहरू संलग्न थिए, यसमा आज हामीले पक्रिएको मान्छे व्यक्तिहरू योभन्दा पहिला कुनै अपराधमा, जुवा अपराधमा संलग्न थिए कि थिएनन्, यिनीहरूको हामीसँग पुरै डाटा हुन्छ, CRS report हुन्छ। त्यो रिपोर्टहरू हेरेर थप अनुसन्धान हामी गर्दैछौँ। जुन जुन हिसाबले पक्राउ भएको एमाउन्ट छ, यत्रो यत्रो एमाउन्ट बोकेर हिँड्ने भनेपछि यिनीहरू प्रोफेसनल जुवाडे हुन सक्छन्। अब थप चाहिँ अब अनुसन्धानबाट पुष्टि होला। एकजना व्यक्तिबाट त्यो 3 लाख रुपियाँसम्म बरामद भएको छ। अब यत्रो यत्रो एमाउन्ट बोकेर हिँड्ने, यत्रो यत्रो एमाउन्ट लिएर हिँड्ने, कौडा साथमै बसेर कौडा खेल्ने भनेपछि कौडा भन्ने बित्तिकै पहिला हाम्रो समाजमा पनि छ नि, अलिक ठुल्ठुलो पैसावाला मान्छेहरू कौडा खेल्छन्, सानो सानो मान्छेहरू चाहिँ तास खेल्छन् भन्ने भन्थ्यो। त्यो यत्रो एमाउन्टसहित मान्छेहरू भेटिएका छन्। अब यसमा यिनीहरू विभिन्न ठाउँमा घुमेर खेल्ने नै हुनसक्छ भन्ने अनुमान गरेका छौँ।
विभिन्न ठाउँ फेरि फेरि जुवा खेल्ने खेलाउने सोमकुमार समूहका जुवाडेहरू सोमबार जुवा खेल्नका लागि गोदावरी गएका थिए। जुवा किङ भनेर चिनिने सोम लामा भने भाग्न सफल भएका छन्। काभ्रे तिमालका सोम लामा गत साता पिकनिकको नाममा काठमाडौँको मुर्कु भन्ज्याङमा जुवा खेलाउँदै गर्दा 19 लाख रुपियाँसहित 5 जनालाई बराजु प्रहरीले पक्राउ गरेको थियो। लामा त्यति बेला पनि प्रहरीको पन्जाबाट फुत्कन सफल भएका थिए। लामाको खोजी कार्य जारी रहेको प्रहरीले बताएको छ।
हो, कोही पनि जुवा तासबाट घरबार बिन हुनु नपरोस्, परिवारको खुसी नमेटियोस्। यो गलत लतमा लागेका व्यक्तिहरूलाई सचेत बनाउनका लागि पनि यो रिपोर्ट तपाईँहरू समक्ष हामीले प्रस्तुत गरेका हौँ। यति बेला हाम्रो कार्यक्रममा आफ्नो समस्या अथवा गुनासो राख्नका लागि कोही दर्शक आउनुभएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई जनताको इजलास कार्यक्रममा। हेलो, कहाँबाट को बोल्दै हुनुहुन्छ, जानकारी गराउनु न।
हजुर। हजुर, म राजराईबाट विनोदानन्द झा बोल्दैछु। नमस्कार।
हजुर, हजुरको समस्या अथवा गुनासो के छ छोटकरीमा राखिदिनुहोस्।
मेरो समस्या हजुर, म चाहिँ रामराजा प्रसाद सिंहको मान्छे हुँ, अन्तिम कार्यकर्ता हुँ। म विरुद्ध सरकारले युद्ध अपराध चाहिँ गरिरहेको छ। यसको समाधान चाहिँ राष्ट्रिय मानव अधिकार आयोगबाट कहीँबाट पनि भएन।
तपाईँलाई राहत दिइएन?
हजुर, राहत दिएन। राष्ट्रिय मानव अधिकार आयोगले पनि समस्याको समाधान गरेन, अरू कसैले पनि कहीँबाट पनि भएन।
हस्
युद्ध अपराध चाहिँ गरिँदैछ।
हस् हस्, जानकारीका लागि धन्यवाद। उहाँले जो आफ्नो गुनासो राख्दै हुनुहुन्थ्यो राहत पनि पाउनु भएको छैन भन्ने विषयमा हामी जिल्ला संवाददाता लगायत हाम्रो केन्द्रीय जनताको इजलासको टोलीले पनि उहाँको गुनासोको विषयमा थप जानकारी लिनेछौँ र फलोअप रिपोर्टका लागि पनि फलोअप गर्नेछौँ। तपाईँले हामीसँग सम्पर्क पनि गर्न हामी तपाईँलाई हार्दिक आग्रह गर्न चाहन्छौँ। र विभिन्न गुनासोहरू आउने क्रम पनि जारी नै रहेको छ। तपाईँहरूको गुनासो आयो भने हामी गुनासो पनि क्रमशः लिँदै जानेछौँ। अब आजको अर्को विषयतर्फ लागौँ। ललितपुरको गोदावरी नगरपालिका क्षेत्रमा अवैध रूपमा चलिरहेका क्रसर र खानीबारे हामीले निरन्तर रूपमा फलोअप गरिरहेका छौँ। व्यवसायीलाई मापदण्डमा ल्याउन नचाहने र उनीहरूसँग सधैँ गोजी भर्न पल्केकाहरूले अवैध क्रसर र खानी कसरी व्यवस्थित गरून्, कति सञ्चालनमा छन्, कति बन्द छन्, त्यसको लेखाजोखा समेत कसैले गर्दैनन्। आज हामी मापदण्ड पुरा नगर्ने ललितपुर क्षेत्रका खानी र क्रसरको विवरण प्रस्तुत गर्दैछौँ। हेरौँ यो विशेष रिपोर्ट।
देशैभर अवैध खानी तथा क्रसर सञ्चालन भएको बारे स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार पनि जानकार छ। कतिपय सांसद जनप्रतिनिधिहरूको त यो उद्योगमा प्रत्यक्ष अप्रत्यक्ष लगानी पनि छ। लगानी नभएका जनप्रतिनिधि नेताहरू एक्साभेटर, डोजर, टिप्पर किनेर यस्तै अवैध क्रसर र खानी क्षेत्रमा भाडामा लगाएर पैसा असुलिरहेका छन्। कसैले वैधानिक बनाउन नचाहेको ललितपुर क्षेत्रका क्रसर र खानीबारे हामीले निरन्तर खबर प्रसारण गरिरहेका छौँ। आज हामी गोदावरी नगरपालिका क्षेत्रमा मापदण्ड पुरा गर्न नसकेका खानी तथा क्रसरको विवरण देखाउँदैछौँ।
Number 1 Everest concrete industries प्राली सञ्चालक जीवन खड्का। नम्बर 2 कान्तिपुर रोडा ढुङ्गा उद्योग सञ्चालक रविन्द्र नेमकुल। नम्बर 3 चम्किलो रोडा ढुङ्गा उद्योग सञ्चालक किरण कुमार खड्का। नम्बर 4 जय बुद्ध एग्रिगेट इन्डस्ट्रिज प्राली सञ्चालक सुरोज तामाङ, कमल तामाङ। नम्बर 5 जीके ग्रिड इन्डस्ट्रिज सञ्चालक कृष्ण कुमारी महर्जन। नम्बर 6 दुर्गा रोडा ढुङ्गा उद्योग सञ्चालक लक्ष्मण सिलवाल। नम्बर 7 देउती रोडा गिटी उद्योग सञ्चालक राजाराम प्रसाद सञ्जेल। नम्बर 8 पर्वत रोडा उद्योग सञ्चालक जीवन खड्का। नम्बर 9 पशुपति ढुङ्गा उद्योग सञ्चालक कर्णबहादुर श्रेष्ठ। नम्बर 10 फुलचोकी हाते रोडा ढुङ्गा उद्योग सञ्चालक शिवकुमार थापा। नम्बर 11 वज्रबारी रोडा ढुङ्गा उद्योग सञ्चालक मुकुन्द प्रसाद आचार्य। नम्बर 12 बागमती रोडा ढुङ्गा उद्योग सञ्चालक भूपकुमारी श्रेष्ठ। नम्बर 13 लापा कङ्क्रिट उद्योग सञ्चालक Rajendra Maharjan. Number 14 Lakshmi stone aggregate industries सञ्चालक दीपक महर्जन। नम्बर 15 बिन्दबासिनी कङ्क्रिट इन्डस्ट्रिज सञ्चालक कृष्णप्रसाद तिमल सिन्हा। नम्बर 16 रामेश्वर रोडा ढुङ्गा उद्योग सञ्चालक श्याम गोविन्द श्रेष्ठ। नम्बर 17 बीबी रोडा ढुङ्गा उद्योग सञ्चालक भक्तबहादुर केसी। नम्बर 18 सगरमाथा स्टोन क्रसर सञ्चालक विष्णुमान महर्जन। नम्बर 19 शक्ति रोडा ढुङ्गा उद्योग सञ्चालक रामकृष्ण बस्नेत। नम्बर 20 शान्ति रोडा ढुङ्गा उद्योग सञ्चालक श्यामबहादुर बस्नेत। नम्बर 21 शैलेश्वरी रोडा ढुङ्गा उद्योग सञ्चालक सुदीप डोटेल, श्रीकृष्ण थापा। नम्बर 22 श्री ढुङ्गा रोडा उद्योग सञ्चालक सानभाइ थापा। नम्बर 23 जगदम्बा रोडा ढुङ्गा उद्योग सञ्चालक सुदर्शन डोटेल। नम्बर 24 ठुला सगरमाथा रोडा ढुङ्गा उद्योग सञ्चालक पूर्ण खड्का। नम्बर 25 माई वज्रबाराही रोडा ढुङ्गा उद्योग सञ्चालक पूर्णबहादुर श्रेष्ठ, कमल श्रेष्ठ। नम्बर 26 बङ्गलामुखी रोडा ढुङ्गा उद्योग सञ्चालक जेबिन महर्जन, शिवकुमार थापा। नम्बर 27 ओम एग्रिगेट इन्डस्ट्रिज प्राली सञ्चालक यज्ञबहादुर केसी। नम्बर 28 एक्सेल स्टोन क्रसर प्राली सञ्चालक अनिल चरण श्रेष्ठ। नम्बर 29 A&S concrete elite सञ्चालक श्यामकुमार आचार्य। नम्बर 30 कञ्चनजङ्घा रोडा ढुङ्गा उद्योग प्राली सञ्चालक सोमराज तामाङ। नम्बर 31 क्वालिटी रोडा ढुङ्गा उद्योग प्राली सञ्चालक विक्रमबहादुर ढकाल। नम्बर 32 कुमार कङ्क्रिट उद्योग सञ्चालक कृष्णकुमार देसार। नम्बर 33 केसी रोडा ढुङ्गा उद्योग प्राली सञ्चालक कृष्णबहादुर केसी। नम्बर 34 कङ्क्रिट इन्डस्ट्रिज प्राली सञ्चालक बेखाराम महर्जन। नम्बर 35 गुणासा भू रोडा ढुङ्गा उद्योग सञ्चालक वीरेन्द्र महर्जन। नम्बर 36 छम्पीमाई रोडा ढुङ्गा उद्योग सञ्चालक दीपक महर्जन। नम्बर 37 देव कङ्क्रिट उद्योग प्राली सञ्चालक अनिल चरण श्रेष्ठ। नम्बर 38 दोभान कङ्क्रिट एलाइट इन्डस्ट्रिज सञ्चालक रञ्जन बास्तोला डोटेल। नम्बर 39 नेपाल रोडा उद्योग तथा निर्माण कम्पनी प्राली सञ्चालक यज्ञबहादुर केसी। नम्बर 40 नेपाल कङ्क्रिट उद्योग प्राली सञ्चालक रघुनाथ अग्रवाल। नम्बर 41 पूर्ण रोडा ढुङ्गा उद्योग प्राली सञ्चालक पूर्ण महर्जन। नम्बर 42 प्रगति रोडा ढुङ्गा उद्योग प्राली सञ्चालक प्रगतिमान देसार। नम्बर 43 भुवनेश्वरी रोडा ढुङ्गा उद्योग प्राली सञ्चालक यज्ञबहादुर केसी। नम्बर 44 भैरव रोडा उद्योग प्राली सञ्चालक मधुसूदन शर्मा। नम्बर 45 महालक्ष्मी एग्रिगेट इन्डस्ट्रिज प्राली सञ्चालक रूपक लुइटेल। नम्बर 46 मनोकामना एग्रिगेट इन्डस्ट्रिज सञ्चालक राजेन्द्र महर्जन, जीवन थापा। नम्बर 47 ललित कङ्क्रिट इन्डस्ट्रिज प्राली सञ्चालक दमन कुमार घिमिरे। नम्बर 48 लालीगुराँस रोडा ढुङ्गा सञ्चालक रामगोपाल महर्जन। नम्बर 49 विनायक एग्रिगेट प्राली सञ्चालक सम्झना पण्डित। नम्बर 50 ब्लू डायमन्ड रोडा ढुङ्गा उद्योग प्राली सञ्चालक सञ्जय कुमार महर्जन। नम्बर 51 साईबाबा रोडा ढुङ्गा उद्योग प्राली सञ्चालक विष्णुबहादुर राउत। नम्बर 52 साइन रोडा उद्योग प्राली सञ्चालक प्रकाश डोटेल। नम्बर 53 साङ्ग्रिला कङ्क्रिट इन्डस्ट्रिज प्राली सञ्चालक रतन कुमार मल्ल। नम्बर 54 शुभ रोडा उद्योग प्राली सञ्चालक यज्ञबहादुर केसी। नम्बर 55 श्रेष्ठ स्टोन क्रसर प्राली सञ्चालक अनिल चरण श्रेष्ठ। नम्बर 56 हिमशिखर रोडा ढुङ्गा उद्योग सञ्चालक सुदर्शन विष्ट।
नम्बर 57 हिमालय रोडा ढुङ्गा उद्योग, सञ्चालक गोविन्द डोटेल। नम्बर 59 सजिलो ढुङ्गा उद्योग, सञ्चालक अञ्जन गोविन्द श्रेष्ठ। नम्बर 60 निराकरण ढुङ्गा रोडा उद्योग, सञ्चालक विक्रमबहादुर ढकाल। नम्बर 61 साइनिङ बालुवा वासिङ सेन्टर, सञ्चालक सुखबहादुर लामा। यति मात्रै होइन, देशका विभिन्न स्थानमा छरिएर हजारौं क्रसर तथा खानीहरू सञ्चालन भइरहेका छन्। स्थानीय सरकारले सबैभन्दा बढी कर सङ्कलन गर्ने स्रोतका रूपमा खानी तथा क्रसरलाई देखाइए पनि सरकारले 2073 सालदेखि क्रसर उद्योगको सञ्चालन अनुमति रोक्का गरेसँगै देशभरका अधिकांश क्रसर अवैधानिक भएका छन्। यस्ता क्रसर र खानी उद्योगलाई प्रक्रिया मार्फत वैधानिकता दिएर विकास निर्माणलाई गति दिनेमा भन्दा अनुमति दिने, नियमन गर्ने, कर सङ्कलन गर्ने निकायहरू आफै अवैधानिक उद्योगलाई संरक्षण गरेर आर्थिक लाभ लिनमै व्यस्त छन्।
यी क्रसर र खानी कसको संरक्षणमा चलिरहेका छन्? स्थानीय तहको काम के? किन व्यवस्थित गर्न सकिँदैन त यी क्रसर र खानी? यही प्रश्न बोकेर हामी जिल्ला समन्वय समिति ललितपुरका प्रमुख अमरबहादुर खड्काको कार्यकक्षमा पुगेका छौँ। हेरौँ अबका क्रममा यो संवाद।
जिल्ला समन्वय समिति ललितपुर आइपुगेका छौँ। हामीसँग हुनुहुन्छ जिल्ला समन्वय समितिका अध्यक्ष अमरबहादुर खड्का। यहाँलाई जनताको इजलासमा स्वागत छ।
धन्यवाद।
जस्तै तपाईँहरूले अनुगमन पनि गर्नुभएको छ, अवैध छन् यिनीहरूलाई कानुनको दायरामा ल्याउनु पर्यो भनेर परिपत्र पनि गर्नुभएको छ, तर कार्यान्वयन हुन सकिरहेको छैन। समस्या केमा छ?
यो समस्या भनेको सम्बन्धित एकद्वार प्रणाली भएको भए यो कुरा समाधान हुन्छ। किनभने यो पाँच ठाउँबाट निर्णय भएर आएको हुनाले स्थानीय निकायले जे निर्णय गर्यो त्यही हुन्छ।
भनेपछि स्थानीय निकायले तपाईँहरूले गरेको परिपत्रलाई कार्यान्वयन गर्न पहल गरेन, यसरी बुझ्दा हुन्छ।
स्थानीय निकायले हामीलाई कति पहिला अब सबै वैध रूपमै सञ्चालन भएको हो होला, घरेलुले दिँदा, वनले दिँदा, खानीले दिँदा, अथवा अब अहिले नगरपालिका भइसकेपछि र बस्ती घनत्वले ती सार्नुपर्ने भइसकेका छ र ती अवस्थित रूपमा छैनन्, व्यवस्थित रूपमा छैनन्। त्यस कारणले हामीले कति वैध छन् त्यो नवीकरण गर्नु, कति अवैध छन् त्यसको जानकारी ल्याउनु पनि नगरपालिकासँग हामीले मागेका छौँ।
राजनीतिक तहसम्म, प्रशासनिक तहसम्म र स्वयं प्रहरी प्रशासन जिल्लाको उनीहरूलाई चाहिँ पैसा बुझाउनुपर्छ, दिइरहेछौँ भनेर व्यवसायीहरू स्वयंले आरोप लगाइरहेछन्।
खोइ यो विषयमा हामीले चाहिँ त्यति केही जानकारी छैन। यो समन्वय समिति एकद्वार प्रणालीबाट यो खानी सञ्चालन हुने व्यवस्था होस्, त्यो खान्छन् खाँदैन भने त्यतिखेर देखाइदिनु।
के भइदियो भने चाहिँ यो अस्तव्यस्तता, यो मापदण्ड विपरीतको चलखेल, यो खेल चाहिँ रोक्न सकिन्छ?
धन्यवाद, यो राम्रो कुरो सोध्नुभयो। मलाई चाहिँ जहाँसम्म लाग्छ स्थलगत निरीक्षणमा अनुगमन जाने वन विभाग, खानी विभाग, उद्योग विभाग र सम्बन्धित नगरपालिका र समन्वय समिति स्थलगतमै गएर वैध छ अवैध छ तुरुन्त, किनभने हामीले त्यो निर्णय गर्ने हामीसँग इन्जिनियर छैनन्, आइएइओ गरेको छ छैन, त्यसको डकुमेन्ट पुरा भएको छ कि छैन, यो पहिला किन ठिक भयो अहिले किन ठिक भयो भने स्थलगत निरीक्षण गरी जाने हो भने यो कुरो समस्या समाधान हुन्छ।
कसले रोक्यो त यो गर्नलाई, किन भएन?
यो किनभने समन्वयले मात्रै जान समन्वयसम्म पूर्ण रूपमा हुँदैनन्। नगरपालिकाले चाहिँ नि नगरपालिकालाई यो व्यवस्था गर भन्दा उहाँहरूले भर्खर गर्दै हुनुहुन्छ।
तपाईँलाई यो विकास निर्माणमा विभिन्न झमेला परिरहँदा कस्तो अनुभूति भइरहेछ?
अब राज्यले हामीलाई कार्यकारी अधिकार दिएको छैन, समन्वय भूमिका मात्रै दिएको हो। अब समन्वय भूमिका भनेको निर्माण सम्बन्धी समन्वय भूमिका, अब यो जस्तो यो अहिले जुन तपाईँहरूले सोधिरहनु भएको छ त्यसको पनि समन्वय भूमिका, यो समन्वयकारी भूमिका गरेर हामीले दिने हो।
केही व्यवसायीलाई चाहिँ प्रहरी प्रशासनले पक्राउ गर्ने, 2-4 घन्टा हिरासतमा राखे जस्तो गर्ने, अनि सांसद, यही देशका जनप्रतिनिधि सांसद गरेर छुटाउने, उनीहरूले पनि त तपाईँसँग चाहिँ समन्वयकारी भूमिका निर्वाह गर्नुभएको छ, जिल्ला समन्वय समितिको मान्छे, यो चाहिँ के हो, यस्तो खेल त ठिक भएन नि भनेर गुनासो गरेका छन् कि छैनन्? यो कुरो थाहा पाउनु भएको छ कि छैन तपाईँले?
यो सम्बन्धमा चाहिँ मसँग कुनै कुरा आएको छैन।
छैन भनेपछि थाहै पाउनु भएन। प्रहरीले 2-3 घन्टा राखेर हिसाब किताब के के मिलाएर छोडिदिँदा पनि तपाईँहरूलाई केही पनि थाहा भएन।
त्यही त उहाँहरूको अधिकारभित्रको कुरो हो। अब आफ्नो अधिकारभित्र कसले के गर्छ भन्ने कुरोको हामीलाई जानकारी आउनु पनि जरुरी पनि छैन, हामीलाई त्यो कुराको सरोकार पनि भएन।
हस् हस्, यहाँलाई धन्यवाद। हामीले यति मात्रै चाहिरहेका छौँ, व्यवसायीले निर्माण सामग्री उत्पादन गर्नै हुन्न होइन, तर उनीहरूले वैधानिक रूपमा राज्यले अधिकतम लाभ लिन सक्नुपर्छ र व्यवसायीले पनि वैधानिक मापदण्ड पुरा गरेर त्यो व्यवसाय गर्ने अधिकार पाउनुपर्छ। बस हाम्रो सवाल यति नै हो।
हामी सुरुदेखि नै व्यवसायलाई व्यवस्थित गरौँ, मापदण्डमा ल्याउँ। कसैले अवैध रूपमा क्रसर र खानी चलाउनु हुन्न र अवैध रूपमा कसैको खल्ती भरिनु हुन्न भन्ने पक्षमा उभिएका छौँ। फेरि भन्छौँ, वैधानिक रूपमा कागजात बनाउनुहोस्, राज्यलाई कर तिर्नुहोस् र अवैधानिक काम बन्द गर्नुहोस्। नदीजन्य पदार्थ र वन सम्पदाको अवैध दोहन बारेको हाम्रो खबरदारीले निरन्तरता पाइरहनेछ। यति बेला कोही दर्शक हाम्रो सम्पर्कमा आउनुभएको छ, हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। यहाँलाई स्वागत छ कार्यक्रम जनताको इजलासमा।
सर नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
गण्डकी प्रदेश स्याङ्जा जिल्ला अरुण चौधरी गाउँपालिका 1बाट म एम मधुरोका।
यहाँको गुनासो अथवा समस्या के छ, छोटकरीमा राखिदिनु होला।
ल सर, पुर्खौँदेखि मैले भोग गर्दै आएको, हाम्रो जिजुबाजेले भोग गर्दै आएको जमिन अहिले आएर गाउँपालिका अध्यक्ष दीर्घनारायण अर्याल अनि चिनमाया गुरुङहरू अनि कार्यकारी प्रकाश पौडेल उहाँहरूको रोबरमा खेत त्यो जमिनलाई अब हडप्नु गयो।
हजुर
अनि गएर उहाँहरूले त्यस्तै जग्गामा 5000को जो गाउँपालिका पहिला सचिव र सचिवले दिएको पर्चीमा अब घरहरू बनाउन दिएको छ।
हजुर हजुर
अब त्यसमा मैले खेती गर्न जाँदाखेरि अहिले बाँझो जोत्न जाँदाखेरिमा पनि प्रशासन लगाएर गोरु फुकाइयो,
हजुर।
खेत रोप्न जाँदाखेरिमा पनि प्रशासन लगाएर गोरु फुकाइयो। त्यहाँ म आएर गाउँपालिकामा आउँदाखेरिमा उहाँहरूले भन्नुभयो तपाईँले पुरानो कागजात अनुसार मसित 4 नम्बर फर्म अनि 7 नम्बर फर्म अनि पहिला जिम्माल मुखियाको पालामा तिरेको रसिद छ।
तपाईँ यो गुनासो लिएर कहाँ कहाँ पुग्नुभयो?
त्यसको मैले सर यो वकिलकोसम्म गएँ, मैले स्याङ्जा जिल्ला मालपोतमा गएँ। जाँदाखेरिमा उहाँहरूले भन्नुभयो यस्तो यस्तो निकाल्नु भएको थियो, त्यो पाउनुहुन्न भन्ने कुरा जस्तो भयो। अनि म गाउँपालिकामा गएर भन्दाखेरिमा पनि तपाईँहरूले पाउनुहुन्न, त्यो छोड्नुहोस् भनियो। अनि त्यसो भने ठिक छ, त्यस्तो जग्गाहरू जहाँ अरुण चौधरी गाउँपालिकाभित्र जति पनि छ तपाईँले कभर गर्नुहोस् भन्दाखेरिमा बिचमा आएर मात्रै गरियो। यसको गुनासो मैले कहीँ गएर पनि मैले केही पाउन सकिनँ, मेरो सुनाइ भएन सर।
हस् हस्, यहाँको कुरा हामीले बुझ्यौँ र तपाईँ जो आफ्नो कागजात र डकुमेन्ट जो छ त्यो हामीलाई पठाउनु होला र हामीसँग सम्पर्क गर्नुहोला। हामी तपाईँको यो जुन तपाईँले आरोप लगाउनु भएको छ यो अहिले हामी आरोपका रूपमा लिएका छौँ र तपाईँले जुन आरोप लगाउनु भएको छ त्यो प्रमाण र सबै डकुमेन्ट हेरेर तपाईँको समस्याको सारथी बन्ने प्रयत्न हामी गर्नेछौँ र त्यसका लागि तपाईँले जुन जानकारी गराउनु भएको छ यहाँलाई धेरै धेरै धन्यवाद र हाम्रो सम्पर्क गर्नुहोला।
यसको सर मैले एकदम उस गरेँ तर पनि कहीँ मैले पाउन सकिनँ है।
हाम्रो टोलीले पनि तपाईँलाई त्यहाँ
मसित 4 नम्बर 7 नम्बर छ। यस्तो हुँदा अरूलाई घर बनाउन दिएको छ सर, त्यो सचिवले दिएको पहिलाको 5000को पर्चीमा त्यो रोक्नुहोस् भन्दा पहिला भन्नुभयो, रोक्यौँ हामीले भन्नुभयो, तर गएर पछि गएर उहाँले घर अरूले घर बनाइराखेका छन्, अहिले ढलान हुँदैछन् घरहरू।
हजुर हजुर हस् हस्, जानकारीका लागि धन्यवाद। तपाईँलाई हामी पुनः सम्पर्क गर्नेछौँ र तपाईँको समस्या र गुनासोलाई हामी प्राथमिकताका साथ सरोकारवाला निकाय समक्ष राख्नेछौँ। अब एकैछिन विश्रामपछि काठमाडौँ बुद्धनगर स्थित वैदेशिक रोजगार विभागको खबर अनुगमनसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। हामीले हरेक कार्यक्रम अघि सरकारी तथा निजी जुनसुकै कार्यालयमा पुगेर त्यहाँबाट प्राप्त सेवा अनि भए गरेका कमी कमजोरी बारेको स्थलगत वस्तुस्थिति देखाउँदै आएका छौँ। आज हामी वैदेशिक रोजगार विभाग पुगेका छौँ। यहाँबाट प्रवाह हुने सेवा र कर्मचारीको उपस्थिति बारेको स्थलगत खबर अनुगमन अबका क्रममा।
नमस्कार दर्शकवृन्द, इजलास छड्कीमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी वैदेशिक रोजगार विभाग बुद्धनगरको यो कार्यालयमा आइपुगेका छौँ। नेपालबाट वैदेशिक रोजगारका लागि दिनहुँ 1500देखि 1800 युवाहरू वैदेशिक रोजगारका लागि बाहिर गइरहेका छन् भने अर्थात् 35देखि 40 लाखको हाराहारीमा नेपालका युवा पुस्ताहरू या नेपालका श्रमिकहरू खाडी मुलुक लगायत अन्य विभिन्न देशमा श्रमका लागि बाहिर रहेका छन्। यति बेला 10 बजेर 7 मिनट भएको छ, अर्थात् यो कार्य समय हो। 10देखि 5 नेपाल सरकारले तोकेको कार्य समय हो। यो कार्य समयमा यस कार्यालयका कर्मचारी कार्यालयमा हुनुपर्छ। सबैभन्दा पहिला कार्यालयका कर्मचारी कार्यालयमा छन् या छैनन् त्यो वास्तविकता हेरौँ।
यो वैदेशिक रोजगार विभाग एउटा संवेदनशील क्षेत्र पनि हो। यहाँ निकै जुन ठगिएका कुराहरू, ठगिएका मुद्दाहरू, धेरै मुद्दाहरू आउँछन् र कति कक्षहरूमा जानलाई प्रवेश निषेध गरिएको छ, कति कक्षहरूमा जानलाई रोक लगाइएको छ। तर हामीले कार्यालयका निर्देशकलाई अनुमतिमा, उहाँको अनुमतिमा हामीले यो यति बेला यो कार्यालयको केही समय चाहिँ के छ वास्तविकता त्यो देखाउनका लागि उहाँसँग हामीले सहकार्य गरेर यति बेला यो छड्के गर्दैछौँ। यो सोधपुछ कक्ष कतिजना हुनुहुन्छ तपाईँहरू?
हामी दुईजना छौँ।
एकजना को आइपुग्नु भएको?
एकजना यताभित्र हुनुहुन्छ, एकजना आइसक्नु भएको छ।
यो अनुसन्धान तथा यो मुद्दा शाखा भनिएको छ र यहाँ कोही पनि आइपुग्नु भएको छैन। यो सिसिटिभीको निगरानीमा राखिएको छ र यहाँ घडीमा 10 बजेर 10 मिनट गइसकेको छ, तर कोही पनि यहाँ अझै आइपुग्नु भएको छैन र यो अनुसन्धान गर्ने कक्ष बनिएको छ। यहाँ सोधपुछ गरिन्छ सम्भवतः वैदेशिक रोजगारीमा गएकाहरूको लागि, जो वैदेशिक रोजगारीमा ठगिएकाहरूका लागि या जो ठगिएर गुनासो गर्न आउनेहरूका लागि यो अनुसन्धान गर्ने कक्ष र यहाँ अनुसन्धान गर्ने अधिकृतहरू हुनुहुन्छ होला, तर उहाँहरू आइपुग्नु भएको छैन। उहाँहरू आइपुग्नु पर्ने हो जस्तो लाग्छ मलाई। जस्तै 10 बजे उहाँहरू यहाँको कोही आउनु भएको छैन नि?
खै अहिले देखिएको छैन सर।
आउनुपर्ने त 10 बजे होइन,
आउनुपर्ने त 10 बजे हो, आइपुग्नु भएको छ।
आइपुग्नु भएको छैन। 10 मिनट जाउन्जेलसम्म पनि कोही आएका छैनन्। एकचोटि कुर्ची गर्छौँ हामी। एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना, सातजना। अनुसन्धान अधिकृत श्रीधर अर्याल हुनुहुन्छ। सबैजना आइपुग्नु भएको रहेछ, तपाईँ आइपुग्नु भएको रहेछ।
दरबन्दीमा भएको साथीहरूको यहाँ पोस्टिङ भएर सौरा भएरै आउनु भएको छैन कि, समस्या चाहिँ त्यो हो।
कतिजना हुनुहुन्छ सर यो कक्षमा?
अब सबैको दरबन्दी त एक्ज्याक्ट कतिजनाको छ भन्ने थाहा छैन होइन, तर हाम्रो यहाँबाट जतिजना अनुसन्धान अधिकृत हो अहिले चाहिँ म एक्लै नै छु भन्दा नि हुन्छ अनुसन्धान अधिकृत चाहिँ। तर अब खटेर आउनुपर्ने, सौरा भएर आउनुपर्ने चाहिँ आउनु भएको छैन कि।
तपाईँ एक्लैले अहिले वैदेशिक रोजगार विभागको अनुसन्धानको पाटो, छानबिन सोधपुछको पाटो एक्लैले गर्नुभएको छ?
व्यक्तिगततर्फ म र अब निर्देशक छौँ, अर्को एकजना सर हुनुहुन्थ्यो, उहाँको चाहिँ सौरा भइसकेको छ, त्यही भएर उहाँ अनि अस्वस्थ पनि भएको कारणले अब बिदामा हुनुहुन्छ र अनुसन्धान अधिकृतमा चाहिँ म एक्लै नै छु।
वैदेशिक रोजगारमा जाने क्रममा ठगीका घटनाहरू दिनमा कति जति पर्छन्, यहाँ कति जति मान्छेहरू आउँछन्, तपाईँले कति जति देख्नु भएको छ त्यस्ता घटना दिनौँ बढ्दो क्रममा छ या घट्दो क्रममा छ, के छ सर?
ठ्याक्कै अब प्रत्येक दिन यति नै भन्ने हुँदैन, अब कुनै दिन 10-15वटा पनि परेको हुन्छ, तर हामीले तल चाहिँ व्यक्तिगत रूपमा मात्रै हेर्छौँ होइन, माथि संस्था शाखामा हुन्छ। अब विशेष त अब म्यान पावर थ्रु नै जाने मान्छेहरू धेरै हुने हुनाले अब माथि अलिकति संस्था शाखामा अलि भिडभाडै हुन्छ, तल चाहिँ अब व्यक्तिले लिखतबाट अथवा जस्तै अब क्यास नै दिएको हकमा त प्रमाण पुर्याउन अलिक गाह्रै हुन्छ। अब जस्तै ब्याङ्किङ ट्रान्ज्याक्सन अथवा आइएमईबाट दिएको हकमा अब प्लस कुराकानीको आधारमा उनीहरूसँग भएको करेस्पोन्डेन्सको आधारमा हामीले मुद्दा लिन्छौँ, लिखतको आधारमा लिन्छौँ। र पनि जस एभरेजमा 5 देखि 10 त लगभग परेकै हुन्छ। हिजो मात्र 7-8वटा 8वटा जति परेको थियो।
हरिप्रसाद केवाले निर्देशक, म तपाईँले सर आउन सक्छु म? यो कक्षमा निकै व्यस्त देखिरहेका छौँ। सरलाई स्वागत छ जिल्ला सडक।
धन्यवाद।
के गर्दै हुनुहुन्छ सर?
यो प्रशासन अन्तर्गतकै संस्था दर्ता फाँट हो, इकाइ भनौँ न, फाँट त प्रशासन भयो, इकाइ हो। यसबाट चाहिँ संस्थाहरू जति पनि छन् यसमा आबद्ध संस्थाहरू, त्यसको नवीकरण, अब सेयर दाख होइन, खरिद बिक्री, मेन पावरहरू, त्यसको काम हुन्छ।
मेन पावरहरू। यो राहत उद्धार तथा समन्वय शाखामा छौँ। सबै कर्मचारीहरू आइपुग्नु भएको छ, हामीले देखिरहेका छौँ। सम्पूर्ण कर्मचारीहरू व्यस्त हुनुहुन्छ काममा। म एकजना सरसँग थोरै कुरा गर्छु। आउन सक्छु सर? यो राहत तथा उद्धार शाखा के के गर्नुभएको छ सर यहाँबाट?
अब यस्तो छ सर, यहाँ हामीहरूले खास अहिले जहाँ आउनु भएको छ यसमा चाहिँ हामी राहत तथा उद्धार शाखा मध्येको पनि यो चाहिँ उजुरी फरफारकको एउटा छुट्टै शाखा हो यो। यसमा चाहिँ हामी पुराना उजुरीहरूलाई अहिले केलाइरहेका छौँ। यसैलाई चाहिँ अब फरफारक गर्ने प्रक्रियामा अगाडि बढिरहेका छौँ।
भिजा छ।
सर।
हजुर,
अनि के त्यसको बारेमा बुझ्न आउनुभएको?
बारेमा माथि गएका थियौँ। अनि सर मैले मालिकलाई रोकिए यस्तो सिस्टम रोकिए छ भन्ने सुनेछौँ, तर एकचोटि हाकिमसँग गएर बुझ्नुहोस् र आउनुहोस् भनेर हाकिमसँग यहाँ पेपर देखाउन आएको।
सबैजना आइपुग्नु भएको छैन?
हामी दुईजना छौँ यहाँ, अरू त आउँदै हुनुहुन्छ।
के छ सर यो फाँटबाट चाहिँ के सेवा भयो?
प्रशासन हो, प्रशासनबाट त्यही कर्मचारी प्रशासन सम्बन्धी।
हजुरको पनि यहीँको कक्ष छ? ए यो कतिजना हुनुहुन्छ म्याम लेखामा? मैले त बाहिर त्यो मात्र देखेर चाहिँ हजुर हुनुहुन्न होला भन्ठाने।
ए, हामी दुईजना हो।
दुईजना हुनुहुन्छ,
तिनजना हामी, उहाँसहित तिनजना, सबैजना।
तिनजना हुनुहुन्छ,
एकजना चाहिँ बिदामा हुनुहुन्छ, बिदामा जानुभएको छ, अरू आइसक्नु।
अरू आइसक्नु भएको छ। प्रशासन तथा योजना शाखाका दुईजना कर्मचारी अझै आइपुग्नु भएको छैन र महानिर्देशकज्यूकोमा थप आइसक्नु भएको छैन? आइसक्नु भएको छ। डाक्टर भीष्म कुमार भूषाल आइसक्नु भएको छ? आउनु भएको छैन, बिदामा हुनुहुन्छ। उहाँपछि को हुनुहुन्छ? अधिकांश कर्मचारीहरू त आइसक्नु भएको छ, तर केही कर्मचारीहरू आइपुग्नु भएको छैन नि सर।
यहाँ चाहिँ अब आज चाहिँ अब कति आउनु भएको छ, अब म चाहिँ आउटडेट चाहिँ भइनँ होइन, हाम्रो रजिस्टर प्रशासन शाखामा रहन्छ अनि यहाँ अफिसरहरूको यहाँ रहन्छ। त्यसले गर्दा अब नर्मल्ली 10 बजी त हामी आउने नै हो।
1500-1800देखि दैनिक युवाहरू उडिरहेका छन्, 35-40 लाख युवा बाहिर छन्। परम देशको रेमिटेन्सले चलेको छ यो देश होइन। अनि त्यो कार्यालय जो त्योसँग सम्बन्धित कार्यालय छ, त्यो कार्यालयमा कर्मचारी अभाव भएको सुन्दा त हामीलाई पनि अलिकति दुःख लाग्यो।
तपाईँ मिडियाबाट यहाँ आउनु भएको छ होइन, यहाँको स्थलगत हिसाबले शाखा शाखा चेयर चेयर हेरिसक्नु भएको छ। अब दुःख लाग्छ। म यहाँ आएको 5-6 महिना भएको छ। 6 महिनाको बिचमा यो मेरो शाखामा मैले अहिले हिसाब नभएको हुनाले यहाँ बसेर काम गर्दैछु। मेरो शाखामा संस्थागत शाखा हो, तपाईँले जुन शाखामा कर्मचारी भएको देख्नुभयो त्यो शाखामा तेस्रो लहर चाहिँ आइसक्यो। कसरी काम गर्ने? यो 5-6 महिना बिचमा 3टा ग्रुप चेन्ज भइसके। अब कर्मचारी फुलफिल भएको भनेको अझै पनि फुलफिल त भएको छैन, तर पनि अहिले चाहिँ अलिकति सेवा दिन सकिने स्थिति छ। यो अहिले वैदेशिक रोजगार विभागमा कर्मचारी आउन नचाहने प्रवृत्ति अथवा नचाहने अवस्था चाहिँ क्रिएट भएको छ। अब कारण के हो अब मलाई थाहा भएन। अब यहाँको अवस्था, पब्लिकको गुनासो होइन, जनताको सेवा जे जसरी हामीले गर्न भनेर अगाडि बढिरहेका छौँ। मन्त्रीज्यूले जस्तो आयाम ल्याउनु भएको छ, हाम्रो डिजी साहब पनि त्यस्तै उसबाट अगाडि बढ्नु भएको छ। हामीले सिस्टम परिवर्तन गर्नेदेखि लिएर हामीले सबै हाम्रा सेवाहरू IT बेसमा लैजाने भनेर मलाई लाग्छ 51 बुँदे चाहिँ घोषणा तपाईँहरूको माझ हामीले गरेका थियौँ। त्यसलाई अगाडि बढाउन चाहिरहेका छौँ। पुराना तमाम उजुरीहरू हामीसँग बाँकी छन्, तर हामी तपाईँले देख्नुभयो, तपाईँ 10 बजे आउँदाखेरि साथीहरू गरेर 8 बजीदेखि काम गरिराख्नु भएको छ। त्यो हुँदाहुँदै पनि हामी सकेका छैनौँ। रेगुलर डे टु डे काम गर्न हामी भ्याइरहेका छैनौँ। समस्या पुरानो खोतल्नलाई त हामीले एउटा छुट्टै टिम बनाउनु परेको छ। यस्तो अवस्था, प्रेसर यति छ। अब जनशक्तिको अवस्था तपाईँले देखिहाल्नु।
मुद्दा शाखामा एकदमै जम्मा दुईजना मात्रै हुनुहुन्छ, तपाईँहरू दुईजनाले हेर्नुपर्ने अवस्था छ।
कम, अति कम छ यो, धेरै समय भयो।
हजुर सर,
अब जनशक्तिहरू आउनु त आउँदैछ। एकजना सर भर्खरै आइपुग्नुभयो 3 नम्बर मुख्य न्यायाधिवक्ता कार्यालयबाट, अर्को एकजना भोलि आउने भन्ने सूचना पाइएको छ।
हजुर
म यहाँ आउँदा 5जना अफिसर र एकजना म निर्देशक गरेर 6जना अधिकृत भनौँ न, अधिकृत स्तरको कर्मचारी र 6जना सुब्बाहरू रहेकोमा अब अहिले 3जना सुब्बा छन्, अब 2जना अफिसर छन्। 2जना अफिसरमा पनि एकजना मात्रै चाहिँ देखिहाल्नुभयो सिरदार अब काम गरिरहनु भएको छ, एकजना बिदामा हुनुहुन्छ, आज आउनु भएको छैन। त्यसले गर्दा एकदम कामको चापाचाप भइरहेछ। मान्छेको फ्लो चाहिँ अब त्यही त हो, सबै अब हाम्रा नेपाली दाजुभाइहरू बेरोजगार छन्, अब सबैलाई विदेश जानुपर्छ। विदेश जाने वैध बाटो अब गाउँघरका मान्छे सबैलाई थाहा छैन, दलालको फन्दामा पर्छन्। फन्दामा परिसकेपछि न विदेश जाने हुन्छ न आफ्नो पैसा रहन्छ। त्यसपछि आउने भनेको अब हामी कहाँ नै हो। अब फ्लो पनि, कामको फ्लो पनि निकै छ, जनशक्तिको अभाव छ, तैपनि हामीले अब यहाँनिर नै धानेकै छौँ, गरेकै छौँ। र खासमा यो ठगिनीमा चाहिँ अत्यधिक नै अब त्यो भएको जस्तो छ, पाइएको छ।
पाइएको छ। यहाँ सेवाग्राही र गुनासाका फाइल चाङका चाङ छन्। कति पुराना फाइल त अझै पल्टाएर हेर्न पनि भ्याइएको छैन। यस्तो अवस्थामा निकै कम कर्मचारीले काम गरिरहेका छन्। अर्थात् यो कार्यालयमा सबैभन्दा बढी गुनासो र सबैभन्दा बढी सेवाग्राहीको भिड हुने मध्येको एउटा कार्यालय हो। यहाँ पर्याप्त कर्मचारी आवश्यक छ र पर्याप्त कर्मचारी भइसकेपछि छिटो छरितो ती सेवा र गुनासाहरू सम्बोधन हुन सक्ने भएर सबै कार्यालयका फाँटमा हामी पुग्यौँ र सबैको एउटै आवाज छ, कर्मचारी अभाव हो, वास्तवमा हामीले आज पाएको छड्केमा पनि कर्मचारीको यस कार्यालयमा अभाव छ। अर्थात् वैदेशिक रोजगारीमा जानेहरूको पीडा, दुःख र गुनासो हजारौँ छन्, त्यसलाई सुन्ने कार्य, त्यसलाई सम्बोधन गर्ने कार्यमा कर्मचारीको भने अभाव छ। जसतर्फ सम्बन्धित मन्त्रालयको गम्भीरताका साथ पुगोस्।
हो, वैदेशिक रोजगार विभागमै कर्मचारीको अभाव छ, जहाँ दैनिक सयौँ गुनासाहरू आउँछन्। ती गुनासोलाई समस्या समाधानका लागि कर्मचारी नै नभए कसरी समाधान हुन सक्छ? यसतर्फ सम्बन्धित निकायको बेलैमा ध्यान जाओस्। आजको कार्यक्रममा हामीले रूपन्देहीको जनगुनासो थियो र जनगुनासो प्रस्तुत गर्न सकेनौँ, समय अभावका कारण। जनगुनासो आगामी कार्यक्रममा प्रस्तुत गर्नेछौँ। यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर फलोअप गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम जनताको इजलास मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ, जसका लागि टेलिफोन नम्बर 014489964 मार्फत सिधा सम्पर्क र janatakoijlas@gmail.com मा इमेल गरेर हामीलाई सुझाव तथा गुनासो पठाउन सक्नुहुनेछ। तपाईँ हाम्रो भेट हरेक दिन यसै समयमा हुने नै छ। हौस् त आजका लागि जनताको इजलास यति नै। तपाईँ प्राइम टाइम्स टेलिभिजनको युट्युब मार्फत पनि हाम्रो कार्यक्रम हेर्न सक्नुहुनेछ। फरक विषयवस्तु र तपाईँहरूको गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।